सचिव आउनु केही दुखाउनु।
सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को आयोजनामा महिला लक्षित अचार बनाउने तालिम जो कल्याणी सेवा नेपालको सहआयोजनामा सम्पन्न भइसकेको छ। एक हप्ते तालिममा अचार बनाउने तालिम सम्पन्न गर्नुभएको छ। तालिमको सुरुवात सँगसँगै आजसम्म अत्यन्तै सक्रियतापूर्वक उपलब्धिमूलक रूपमा यो अचार बनाउने तालिम सम्पन्न भएको हामीले अनुभूति गरेका छौँ। अत्यन्तै अनुशासनपूर्वक यहाँका महिला दिदीबहिनीहरूले हाम्रो घरमा दैनिक प्रयोगमा आउने सबै खानालाई अत्यन्तै टेस्टिलो बनाउने अचार जस्तो चिजलाई बनाउने जुन तालिम सम्पन्न गर्नुभएको छ। महिला दिदीबहिनीहरू, यसको आयोजक सहआयोजकलाई धन्यवाद दिन चाहन्छौँ। आज यस तालिमको समापन हुँदैछ। धेरै यस्ता तालिमहरू हुने गर्छन् जहाँ तालिम सुरुपछि कसरी आयोजना भयो, कसरी सञ्चालन भयो, कसरी समापन भयो, त्यसको उपलब्धि के भयो भनेर हामीले धेरै तालिमहरूको बारेमा उपलब्धि देख्न पाएका छैनौँ। तर यो तालिम सुरुवात भएदेखि नै हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि हामीले देख्ने मौका पाएका थियौँ। यसरी यहाँहरूले डब्बामा अचारहरू बनेको अचारहरू देख्न सक्नुहुनेछ। यहाँका सक्रिय महिला दिदीबहिनीहरू उहाँहरू अत्यन्तै खट्नुभयो, अत्यन्तै खट्नुभयो। एक हप्तामा नै यसरी अचार बनाउने तालिम सम्पन्न गरेर हात हातमा अचार लिएर यहाँहरूलाई स्वागत गर्नको निम्ति अब समापन कार्यक्रममा जाँदै हुनुहुन्छ। सन्धिखर्क शान्ति बगैँचाको योगा हलमा जसरी उद्घाटन भएको थियो त्यसै गरी समापन हुँदैछ। मैले तालिमको उद्घाटनको दिन देखेका ती अनुहारहरू, ती मलिन अनुहारहरू आज हँसिला देखेको छु, किनभने उहाँहरू एउटा योग्य अचार बनाउने व्यक्ति भइसक्नु भएको छ। यसको समायोजन कल्याण नेपाल सेवा, जसको अध्यक्ष सुशीला भण्डारी बन्जाडे, तालिमको प्रशिक्षकको रूपमा रुक्मिणा पराजुली, तालिम सहआयोजकका सम्पूर्ण महिला दिदीबहिनीहरू, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण सदस्यज्यूहरू, उहाँहरू जो खट्नुभयो, महिला दिदीबहिनीहरूलाई अत्यन्तै बुझाउने तरिकाबाट, उपलब्ध हुने तरिकाबाट उहाँहरू लाग्नुभयो। उहाँहरूले यो तालिम उपलब्धि आयोजना गर्नुमा कुनै स्वार्थ थिएन। आफ्नो संस्थाको स्वार्थभन्दा, व्यक्तिगत स्वार्थभन्दा पनि सामूहिक स्वार्थ रहेको थियो। तालिमबाट सिकेका उपलब्धिलाई भोलि व्यवहारमा उतार्ने र अर्घाखाँचीमा का जनताहरूलाई यहीँ अर्घाखाँचीमै उत्पादन भएको अचार यहाँहरूकै घर घरमा पुर्याउने, यहीँको कच्चा पदार्थ अमला, मुला, गाजर, लसुन लगायतका विभिन्न विभिन्न किसिमका जुन सामानहरू त्यसबाट अचार बनाउने काम सम्पन्न गर्नुभएको छ। यसरी अनुशासनपूर्वक व्यवस्थित तरिकाबाट अब हामी सो तालिम समापन हलतिर लाग्दैछौँ। यहाँ देखिरहनु भएको छ, महिला लक्षित अचार बनाउने तालिम आज समापन हुँदैछ। सम्पूर्ण आयोजक सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र सहआयोजक कल्याण नेपालका सम्पूर्ण परिवारहरू, तालिममा सहभागी सम्पूर्ण महिला दिदीबहिनीहरू सबैमा हार्दिक आभार, धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूले चालेका सम्पूर्ण सामाजिक र शैक्षिक, व्यावसायिक अभियानमा यहाँहरूसँग साथ रहने वचनबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद, नमस्कार।